सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ शान्तिः शान्तिः शान्तिः। ॐ नमो ब्रह्मादिभ्यो ब्रह्मविद्या सम्प्रदाय कर्तृभ्यो वंशऋषिभ्यो महद्भ्यो नमो गुरुभ्यः। सर्वोपप्लवरहित प्रज्ञानघन प्रत्यगर्तो ब्रह्मैवामस्मि। ॐ नारायणं पद्मभवं वसिष्ठं शक्तिं च तत्पुत्रपराशरं च व्यासं शुकं गौडपदं महान्तं गोविन्दयोगीन्द्रमथास्य शिष्यं श्रीशङ्कराचार्यमथास्य पद्मा पादं च हस्तामलकं च शिष्यं तं तोटकं वार्तिककारमन्यान् नस्मद्गुरुन् सन्ततमानतोऽस्मि। श्रुतिस्मृतिपुराणानामालयं करुणालयं नमामि भगवत्पादं शङ्करं लोकशङ्करं। शङ्करं शङ्कराचार्यं केशवं बादरायणं सूत्रभाष्यकृतौ वन्दे भगवन्तौ पुनः पुनः। ईश्वरो गुरुरात्मेति मूर्तिभेदविभागिने व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। ॐ शान्तिः शान्तिः शान्तिः। ॐ ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्ति द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वधी साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। वामे भूमिसुता पुरस्थ हनुमान् पृष्ठे सुमित्रासुत शत्रुघ्नो भरताश्च पार्श्वदलयो वायव्यकोणादिषु। सुग्रीवश्च विभीषणश्च युवराट् तारासुतो जाम्बवान् मध्ये नीलसरोजकोमलरुचिं रामं भजे श्यामलम्। दक्षिणे लक्ष्मणो यस्य वामे च जनकात्मजा पुरतो मारुतिर्यस्य त्वं वन्दे रघुनन्दनम्। हनुमते प्रपन्नाय सीतालोकविमोहिनी। भगवती सीताजी हनुमानजीलाई राम तत्त्वको बारेमा बताउँदै हुनुहुन्छ। यो राज्याभिषेकको दिनमा भएको कुरा हो। सबैलाई पुरस्कार बाँडिसकेपछि हनुमानको पालो आयो। हनुमानलाई चाहिँ के दिने भन्दाखेरि अरू दिनहरू हनुमान खुसी हुँदैनन् भनेर राम तत्त्व उहाँले इच्छा गर्नुभएको राम तत्त्व दिँदै हुनुहुन्छ सीताजी रामको आज्ञा अनुसार। रामं विद्धि परं ब्रह्म सच्चिदानन्दमद्वयम् सर्वोपाधि विनिर्मुक्तं सत्तामात्रम् अगोचरम्। हेर हनुमान, तिमीले राम तत्त्व खोजिरहेका छौ, म त्यो राम तत्त्व म तिमीलाई बताउँछु। रामं विद्धि परम ब्रह्म, तिमी रामलाई भगवान जो राम हुनुहुन्छ उहाँलाई परब्रह्म परमात्मा भनेर तिमी ठान, यही भनेर मान। राम भनेको ब्रह्म नै हो, अर्को होइन। रामं विद्धि परम ब्रह्म। उहाँको स्वरूप कस्तो छ भन्दाखेरि सच्चिदानन्दमद्वयम, चारवटा रूप छ उहाँको, एउटा सत्स्वरूप, एउटा चित स्वरूप, एउटा आनन्द स्वरूप र अर्को अद्वय अद्वितीय स्वरूप। यस्तो भगवान रामको स्वरूप छ। अनि सत भनेको तिनै कालमा रहने, तिनै अवस्थामा रहने, भूत भविष्य वर्तमान काल सधैँभर रहने, जाग्रत स्वप्न सुसुप्ति समाधि सबै अवस्थामा रहने चेतन स्वरूप भएको भगवान राम हुनुहुन्छ, आनन्द स्वरूप हुनुहुन्छ र अद्वितीय स्वरूप हुनुहुन्छ। वेदान्तको गहिरो प्रसङ्ग बताउनु सीताजी यहाँ आएपछि भगवान राम कस्तो हुन्छ? अद्वितीय, दोस्रो नभएको, एउटा भगवान राम मात्रै भएको सबै ठाउँमा, सम्पूर्ण दृश्य प्रपञ्चको रूपमा पनि भगवान राम हुनुहुन्छ, सम्पूर्ण प्राणीभित्र चेतनको रूपमा पनि भगवान राम हुनुहुन्छ। यहाँ त दृश्य जडलाई पनि भगवान राम भनेर सीताजीले बताइदिनु भएको छ। अद्वितीयको अर्थ यहाँ यसरी घुसेको हुन्छ, किनकि जसलाई हामीले अहिलेसम्म यो सारा दृश्य प्रपञ्च मिथ्या हो, माया हो, नाशवान हो, काम नलाग्ने हो, परिवर्तनशील छ, अनात्मा हो भनेर भन्दै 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 आएका छौँ। सीताजीले यहाँ आएपछि के भनिदिनु भयो भनेदेखि वेदान्त सिद्धान्तको गूढ रहस्य ल्याएर यो सम्पूर्ण जगतको रूपमा देखिएको पनि भगवान रामकै स्वरूप हो। किनकि वेदान्तले यही भनेको छ, उपादानम प्रपञ्चस्य ब्रह्मणो न अन्य विद्यते। यो सारा प्रपञ्चको उपादान कारण ब्रह्म हो, ब्रह्मदेखि अर्को हुनै सक्दैन, छैन नै, न विद्यते। तस्मात् सर्व प्रपञ्चोयम, त्यसकारण यो सारा प्रपञ्च ब्रह्मैवास्ति न चेतरत, यो सारा प्रपञ्च पनि ब्रह्म नै हो, ब्रह्मदेखि इतरत होइन है भनेर वेदान्तको गूढ रहस्यलाई ल्याएर सीताजीले अद्वय शब्दमा ल्याएर हालिदिनु भयो। रामं विद्धि परम ब्रह्म सच्चिदानन्दमद्वयम्। कस्तो हुनुहुन्छ रामले? सर्वोपाधि विनिर्मुक्तम सत्ता मात्रम गोचरम। सम्पूर्ण उपाधिदेखि रहित, केही पनि छैन, रामदेखि बाहेक अरू केही छैन भनेपछि उपाधि हुने कुरै भएन। सर्वोपाधि विनिर्मुक्तम, सत्ता मात्र छ मात्र, भगवान रामको स्वरूप अस्तित्व मात्र छ, अरू केही छैन। अगोचरम। तर त्यति हुँदाखेरि पनि भगवान रामलाई जान्न कसैले खोजी गर्छ भनेदेखि गोचर गो भनेका इन्द्रियहरू, इन्द्रियहरूले जान्न खोज्यो भने अगोचर, किनकि ब्रह्मलाई इन्द्रियद्वारा जान्न सकिँदैन। आँखाले देखेर हाम्रा ज्ञानेन्द्रिय कर्मेन्द्रिय केहीले जान्न सकिँदैन, ज्ञानेन्द्रियले जान्न सकिँदैन। यिनीहरूले किन भन्दाखेरि आँखाले देखेर जान्ने पनि दृश्यलाई हो, आफूभन्दा आँखाभन्दा भिन्न भएको वस्तुलाई मात्रै जान्दछ। कानले सुनेर जान्ने पनि शब्द बाहिरबाट आएको शब्द कानभन्दा बाहिर भएको शब्दलाई जान्ने हो, कानभन्दा भिन्न भएको शब्दलाई जान्ने हो। नाकले घ्राणेन्द्रियले सुँघेर जान्ने कुरा पनि बाहिरको सुगन्ध अथवा दुर्गन्ध नाकभन्दा घ्राणेन्द्रियभन्दा बाहिर भएको वस्तुलाई जान्ने हो। जिउरोले स्वाद पाउने, स्वाद पाएर जान्ने भने पनि जिउरोभन्दा बाहिर भएको वस्तुको विभिन्न वस्तुको यसले स्वाद पाउने हो। त्वगेन्द्रियले स्पर्श गरेर जान्ने पनि त्वगेन्द्रियभन्दा बाहिर भिन्न भएको वस्तुलाई मात्र जान्न सक्छन् ज्ञानेन्द्रियले। र अब मनले गरौँ त भन्दाखेरि मनले चिन्तना गरिने वस्तुहरू पनि मनभन्दा बाहिर भएको, भिन्न भएको, द्वैत रूपमा भएको, मूर्तवान वस्तुको रूपमा मात्रै यसले चिन्तन गर्न सक्छ।
अरू केही गर्न सक्दैनन्। त्यस कारणले अगोचर, यिनीहरूले ब्रह्म त्यस्तो होइन, राम त्यस्तो होइन, राम द्वैत होइन, राम दृश्य होइन, राम भेद होइन, राम आफूभन्दा भिन्न नभएको हुनाले अगोचर, केहीले पनि जान्न सक्दैनन्। अवाङ मनस गोचर, यो वाणीको विषय होइन, वाणी भनेको वाणी, मनस मनको विषय होइन, गोचर इन्द्रियको विषय होइन। त्यसैले भगवान राम चाहिँ अगोचर हुनुहुन्छ। सर्वोपाधि विनिर्मुक्तम सत्ता मात्रमा गोचरम। कस्तो हुनुहुन्छ त्यसो भएदेखि त केही पनि इन्द्रियले जान्न नसक्ने भए त केही त हुनु पर्ने, कसै थाहा पाउनु त। आनन्दम निर्मलम शान्तम निर्विकारम निरञ्जनम। आनन्द स्वरूप, जहाँ चित्तका वृत्तिहरू निरोध भएर केही पनि नचिताइकन शान्त भएर कर्मेन्द्रियहरू शान्त भए, ज्ञानेन्द्रियहरू शान्त भए, मन जब शान्त गरिन्छ, निष्पन्न जब केही रहँदैन, शान्त हो, त्यो शान्त आनन्दको अनुभव हुन्छ, मात्र अनुभव। किनकि दुःख दिने वस्तुहरू, द्वैत वस्तुहरू, भेदहरू, मनमा आउने कल्मषहरू केही छैनन्, द्वैत छैन। आनन्दम निर्मलम, जहाँ मल छैन, उपाधि छैन, मलको अर्थ उपाधि छैन। निर्मलम शान्तम, शान्त अशान्त गरिदिने वस्तुहरू केही छैनन्। सर्वोपाधि निर्मुक्तम सत्ता मात्रमा आनन्दम निर्मलम शान्तम निर्विकारम, विकार छैन राममा। निर्विकारम निरञ्जनम, अञ्जन भनेको कालो अज्ञानको धब्बा छैन राममा, किनकि ज्ञान स्वरूप प्रकाश स्वरूप। निरञ्जन शान्तम निर्विकारम निरञ्जनम सर्वव्यापिनमात्मानं, सम्पूर्ण चराचर जगतमा सम्पूर्ण प्राणीभित्र आत्मा रूपले भगवान राम रहिरहनु भएको छ, व्याप्त भइरहनु भएको छ। सबैतिर, सबै वस्तुमा, सबै व्यक्तिमा ब्रह्मको दुईटा रूप मानिन्छ, एउटा सच्चित आनन्द स्वरूप, अर्को अस्थि भाँति प्रिय रूप। रामको स्वरूप यस्तो हो। हेर हनुमान, सम्पूर्ण प्राणीभित्र भित्र चेतनको रूपमा सच्चित र आनन्द रूपले रहनुभएको छ भगवान राम भने सम्पूर्ण प्राणीभित्र यावत जति प्राणीहरू छन्, चतुर्मुखेन्द्र देवेषु मनुष्याश्वगवादिषु चैतन्यम एकम ब्रह्मात प्रज्ञानम ब्रह्ममयेपि। प्रज्ञानम ब्रह्मको व्याख्या गर्दै पञ्चदशीमा विद्यारण्य स्वामी भन्नुहुन्छ कि ब्रह्माजीदेखि लिएर सबै प्राणीहरू भूषणासम्म, सुरमुनिदेखि भूषणासम्म यी सब प्राणीहरूभित्र ब्रह्माजीमा, देवताहरूमा, इन्द्र आदिमा, मनुष्य गवादिषु, गाई घोडा वस्तु सारा वस्तुहरूभित्र जुन चेतन तत्त्व रहेको छ, ती सबै प्राणीभित्र चाहिँ चेतन रूपले सच्चित आनन्द रूपले भगवान राम बस्नुभएको छ भने सम्पूर्ण जड वस्तुहरूभित्र जति पनि छन् पृथ्वी, जल, तेज, वायु, आकाश, पञ्चमहाभूत, पञ्चमहाभूतले बनेका कार्यहरू सम्पूर्ण वस्तुहरूभित्र चाहिँ नि अस्थि भाँति र प्रिय रूपले बस्नुभएको छ भगवान राम। त्यस कारणले भगवान रामको त्यो अस्थिले गर्दाखेरि जगत अस्थिरता आइरहेको छ। भगवान रामको भाँतिपनाले गर्दाखेरि जगत भान भइरहेको छ। भगवान राम प्रिय स्वरूप हुनुभएको हुनाले सम्पूर्ण जगतमा भएका सारा वस्तुहरू पनि हामीलाई प्रिय लाएर खोजी खोजी हिँडिरहेका छौँ अस्थि भाँति प्रिय रूपले। त्यसैले राम यस्तो रूपमा हुन्छ। सर्वोपाधि विनिर्मुक्तम सत्ता मात्रमा गोचरम आनन्दम निर्मलम शान्तम निर्विकारम निरञ्जनम सर्वव्यापिनमात्मानं स्वप्रकाशम कल्मषम। स्वयं प्रकाश हुनुहुन्छ, कसैको प्रकाश चाहिँदैन। त्यो रामलाई देखाउनको लागि, हेर्नको लागि, चिन्नको लागि अरू कसैले प्रकाशित गर्नु पर्दैन, किनकि उहाँ आफै स्वयं प्रकाश हुनुहुन्छ। त्यसैले स्वयं प्रकाश परमात्मा भगवान राम यस्तो तिमी बुझ। अकल्मषम, कुनै पापहरू कल्मषहरू छैनन् भगवान राममा। यस्तो निर्विकार परमात्मा हुन्छ। भगवान रामको स्वरूप यस्तो हो। वास्तविक ब्रह्मको स्वरूप बताउँदै हुनुहुन्छ सीताजी। अब उहाँले देखेर आएको, हनुमानले देखेर आएको राम र सीताजीले बताएको राम त धेरै भिन्नता भयो यहाँ त।
अब सीताजी यहाँ के भन्छ, यो परमात्माको पारमार्थिक रूप हो, भगवान रामको पारमार्थिक रूप हो। अब तिमीले देखेको, हेर हनुमान, तिमीले देखेको जो व्यवहारिक सत्ताको जो राम हो त्यसको बारेमा पनि म अलिकति बताउँछु र रामको साथसाथै म सीता हुँ, म मेरो स्वरूप पनि मेरो स्वरूप बताउँछु, सुन भन्छ। माम विद्धि मूल प्रकृति सर्गस्थित्यन्तकारिणी, म मूल प्रकृति हुँ, तिमीले मलाई सीताजी हो माता भनेर खोजेर आयो, दुनियाँभरि गरेर आयो, म मूल प्रकृति हुँ, ब्रह्मको मूल प्रकृति स्वरूपिणी हुँ म। माम विद्धि मूल प्रकृति, के गर्छु म भन्दाखेरि सर्गस्थित्यन्तकारिणी, संसारको सृजना गर्छु, पालन गर्छु, संहार अन्त गर्ने कारण स्वरूपिणी पनि मै हुँ। मैले संसारको सृष्टि गरे हो, मैले पालन गरे हो र संहार गर्नेवाला पनि मै हुँ, यसको अन्त्यकारिणी पनि मै हुँ, सीताजी भन्दै हुनुहुन्छ। माम विद्धि मूल प्रकृति सर्गस्थित्यन्तकारिणी, कसरी गर्छु है? तस्य सन्निधि मात्रेण सृजामिदं मतन्द्रिता। यो सारा संसारको सृष्टि गर्दाखेरि तस्य भनेको त्यो ब्रह्म भगवान रामको सन्निधि मात्रेण, सत्ता पाएपछि मात्रै गर्न सक्छु, अन्यथा म पनि मूल प्रकृति जडै हुँ। यदि रामको सत्ता मैले पाइनँ भने म जडै हुँ, म केही गर्न सक्दिनँ। उहाँको सत्ता पाएपछि पनि चाहिँ म भएभरको सबै संसारको सृष्टि गर्छु, पालन गर्छु, संहार गर्छु। कसरी गर्छु भने अतन्द्रिता, तन्द्रा नआइकन जाँगरिलो भएर फुर्तिलो भएर फटाफट संसारको सृष्टि गरिरहन्छु, पालन सबैलाई गरिरहन्छु, संहार पनि गरिरहन्छु, मेरो काम कहिल्यै घट्नेवाला छैन, फटाफट फटाफट अतन्द्रिता। यसरी भन्नुभयो। तत्सान्निध्यान मया सृष्टम तस्मिन् आरोप्यते बुधै। भगवान रामको सत्ता पाएर मैले गरेको सृष्टिलाई, सीताजी भन्दै हुनुहुन्छ है, प्रकृतिले भन्दै हुनुहुन्छ यहाँ, मैले गरेको सृष्टिलाई तस्मिन् आरोप्यते अबुधै, त्यही रामले गरे हो भनेर अबुधै भनेका नबुझेका मान्छेहरूले भनेर आरोप लाउँछन् रामलाई। गरे चाहिँ मैले, तर आरोप चाहिँ रामले गरेर रामलाई आरोप गर्छन्। यहाँनिर आएपछि सीताजीले के पनि भनिदिनु भयो भने, हेर हनुमान, तिमीले पनि आरोप लगाएको छौ भनिदिनु भयो। ल, हनुमान त छक्क पर्नुभयो, भगवान रामलाई आरोप लाउने कसैको हिम्मत छ? त्यसमाथि नै भगवानको पाउ समातेर जे भने त्यो मानेर हिँड्ने हनुमानलाई त्यो कुरो छ छैन नि। हनुमान त अकमक्क पर्नु, मैले त केही आरोप लगाएको छैन। हनुमानजीले मनमा नै सोच्नुभयो क्या, भन्न भ्याउनु भएन। सीताजीले फ्याट्टै भनिदिइहाल्नुभयो, तिमीले लागेको आरोपमा भनिदिउँ अब त सुन, तिमीले लागेको आरोप के भन्दाखेरि अयोध्या नगरे जन्म रघुवंशेति निर्मले, अत्यन्त निर्मल रघुवंशमा भगवान रामको जन्म भो भनेर आरोप लगाउँछन् रामलाई। राम भनेको ब्रह्म हो, ब्रह्म भनेको जन्म र मृत्युदेखि रहित हो, जसको जन्म हुँदैन। नजायते म्रियते वा कदाचिन, गीतामा आउँछ कि जबकि जसको जन्म छैन त्यो ब्रह्मको राम हुनुहुन्छ, रामको जन्म भयो भनेर अयोध्यामा मान्छन्। राम जन्मिनु भएको छैन, मैले जन्मिएको जस्तो मैले गराइदिया हुँ, राम जन्मिया भनेर आरोप लाउँछन्। रामको जन्म हुँदैन, मैले जन्मिया जस्तो मैले गराइदिया हुँ, म मूल प्रकृति हुँ, माया स्वरूपिणी हुँ, मायाले गरिदिएको हो यो सबै काम, रामको जन्म हुँदैन। तर आरोप जन्मिया हो भनेर आरोप गर्छन्। के के आरोप गर्छन् सुन्दै जाऊ, सबै आरोप जति सबै सुन्दै जाऊ तिमी। र कथा प्रसङ्ग ल्याउनु भयो के के, अब कथा चाहिँ व्याख्या नगरिकन खर्र के भन्छन् भनेदेखि अयोध्या नगरे जन्म रघुवंशेति निर्मले विश्वामित्र सहायत्वं मख संरक्षणम तत, विश्वामित्रको सहायता गर्न भनेर अयोध्याबाट जङ्गल जानुभयो रे राम। राम व्यापक स्वरूप हो, कहीँ जानु पर्दैन, उहीँ सुई हुनुहुन्छ, उहीँ व्यापक स्वरूप भएपछि त उहीँ विश्वामित्रको आश्रममा उहीँ हुनुहुन्छ नि, यहाँ अयोध्याबाट जानुपर्छ र। तर मान्छे बुझ्दैन, अबुधै नबुझाए मान्छेहरूले राम जानुभयो भनेर आरोप गर्छन्। हेर, त्यसले विश्वामित्र सहायत्वं मख संरक्षणं तत अहल्या शाप शमनं चाप भङ्गो महेशितु मत्पाणी ग्रहणं पश्चात भार्गवस्य मदक्षय अयोध्या नगरे वासो मया द्वादश वार्षिक दण्डकारण्य गमनम विराधवदैव च माया मारीच मरणम माया सीता रीतिस्तथा जटायुषो मोक्षलाभ कबन्धस तथैव च शबर्या पूजनं पश्चात् सुग्रीवेण समागम बालिनश्च वध पश्चात् सीतान्वेषणमेव च सेतुबन्धश्च जलधौ लङ्कायाश्च निरोधनं रावणस्य वधो युद्धे सपुत्रस्य दुरात्मन विभीषणे राज्यदानं पुष्पकेण मया सह अयोध्या गमनं पश्चात् राज्ये रामाभिषेचनम्। अब लङ्कामा गएर महाराज अयोध्या गएर रामको राज्याभिषेक भयो। यो राज्याभिषेक दिनमै भनेको कुरा हो, त्यही दिन भनेको कुरा हो। राज्य रामाभिषेचनम एवमादिनी कर्माणि, रामको जन्मदेखि अहिलेसम्मका सारा कुराहरू कसले गराए है? एवमादिनी कर्माणि मयैव चरितान्यपि, यी सारा कुरा मैले चरितार्थ गराएको हुँ, म माया स्वरूपिणी हुँ, मूल प्रकृति हुँ, मैले चरितार्थ गरेर देखाइदिएको मात्रै हो है हनुमान। मैले एव चरितान्यपि आरोपयन्ति रामेस्मिन् निर्विकारे खिलात्मनि। भगवान राम निर्विकार स्वरूप परमात्मा अखिला परमात्मालाई के गर्छन् त? आरोप गर्छन् निर्विकारे खिलात्मनि। रामो न गच्छति न तिष्ठति नानुशोच। राम काहीँ जानेवाला पनि होइन, काहीँ बस्ने मात्रै एउटा ठाउँ मात्रै बस्ने पनि होइन, अनि कोही सीता वियोग भयो भनेर सीता राम रुनेवाला शोक गर्नेवाला पनि होइन राम त। राम हो न गच्छति न तिष्ठति नानुशोच त्याकाङ्क्षते त्यजति नो न करोति किञ्चित्। केही रामले केही गर्नु न, राम त ब्रह्मस्वरूप हो, ब्रह्म अकर्ता हो, केही कामै गर्नु न करोति किञ्चित्। कस्तो त राम हे आनन्द मूर्तिरचल परिणामहीनो माया गुणाननुगतो हि तथा विभाति। राम त यस्तो हुनुहुन्छ भनेर बताइदिनु भयो। यति बताइदिइसकेपछि रामको बारेमा हनुमानलाई परोक्ष ज्ञान भयो। राम यस्तो हुन्छ, परोक्ष ज्ञान भयो।
सीताले
सीताजीले भनेपछि परोक्ष ज्ञान भयो। यो चिठीलाई केही फोहोर पठाउनु पर्छ? यो चिठीको काम केही गर्नुपर्छ तपाईँले?
पर्दैन।
पर्दैन। अब अपरोक्ष दिलाउँछ यहाँ। राम तत्त्व त अनुभव गर्नुपर्ने छ नि, अहिले अनुभव गर्नु पर्यो। भगवान् स्वामीले भन्थ्यो अनुभव आउनु पर्यो, परोक्ष ज्ञान भयो। जस्तो कर्दम ऋषिले कपिलको जन्म भएपछि भगवान् साक्षात् आफ्नो घरमा आउनुभयो, देख्नुभयो, तर आफूभन्दा भिन्न रूपमा देखिया हुनाले त्यसले पुगेन। त्यस कारणले भित्र अपरोक्ष गराउनको लागि जङ्गल जानुभयो। कपिलको कुरामा हामी त्यही कुरा सुन्यौँ अस्ति। त्यस्तै यहाँ पनि त्यही कुरो भएको छ कि अब सीताजीले भनेको कुरा हनुमानले सुनेर रामको बारेमा पुरा भयो, जन्मदेखि अन्तिम समयका कुराहरू बुझ्नुभयो, परोक्ष ज्ञानको बारेमा भयो। अब अपरोक्ष ज्ञान नभइकन त मुक्ति हुँदैन। र हनुमानले खोजेको त त्यो अपरोक्ष हो, तत्त्व खोज्या हो। अब त्यो तत्त्व भन्ने कुरो अर्कोले बताएर हुँदैन। सबभन्दा ठुलो पनि कुरो यो हो, अरूले बताएर सुनेर पाइने, किताब पढेर त्यो अपरोक्ष हुँदैन। अन्त अरूले भनेको कुरा प्रवचन सुनेर अपरोक्ष हुँदैन। त्यो त स्वयंले गर्नुपर्ने कुरा हो, स्वयंले गर्नुपर्ने हो। त्यस कारणले सीताजी चुप्प लाग्नुभयो। त्यसपछि अब राम भन्नुहुन्छ। अब रामले भन्न थाल्नुभयो, अपरोक्ष दिनका लागि रामले भन्दै हुनुहुन्छ। अब रामले भन्दै हुनुहुन्छ, राम के हुन्छ?
5 मिनट होला।
अब सीताले भनेपछि चाहिँ नि त्यो परोक्ष ज्ञान हुने, रामले भनेपछि चाहिँ अपरोक्ष कसरी हुने, एउटा प्रश्न यहाँ उठ्न सक्छ। राम भनेको त हनुमानभित्रको जुन चेतन तत्त्व आत्मा हो त्यो नै राम हो नि त, आत्मा राम होइन, भित्रको तत्त्व भएको हुनाले अब रामले भनेपछि चाहिँ अपरोक्ष आफैले भनेर आफैले बुझायो हुनाले, अनि एवं आत्मानम आत्मस्थ आत्मनैव प्रभु भागवतमा नि यो कुरो आउँछ। त्यसैले अब राम स्वयं भन्नुहुन्छ, ततो राम स्वयं प्राह हनुमन्तमुपस्थितं शृणु तत्त्वं प्रवक्ष्यामि यात्मानात्म परात्मनाम। हेर हनुमान, अब म तिमीलाई भन्छु सुन, अपरोक्ष ज्ञानका लागि त्यो राम तत्त्वको तिमीलाई अपरोक्ष गराउनको लागि म तिमीलाई त्यो कुरा बताउँछु, सुन। आत्मा के हो, अनात्मा के हो, परमात्मा के हो, यो कुरो म तिमीलाई बताउँछु भनेर भगवान रामले भन्नुभयो। ततो राम स्वयं प्राह हनुमन्तम उपस्थितम शृणु तत्त्वं प्रवक्ष्यामि आत्मा नात्म परात्मना। अब एउटा दृष्टान्त दिनुभयो त्यो आकाशको। आकाशस्य यथा भेद दृश्यते त्रिविधो महान जलाशय महाकाश तद्वच्छिन्न एव हि।
एउटा आकाशको तिनवटा आकाशको यहाँ दृष्टान्त दिनुभयो। एउटा महाकाश छ, एउटा घैँटो ल्याएर त्यहाँ राखिदिएको छ, घैँटोमा पानी हालेको छ, एउटा त्यो घैँटोभित्र भएको आकाश छ, घटाकाश भयो। अनि घडामा पानी हालियो, पानी हालिसकेपछि बाहिर बसेर पुरस्कार बाँडा हो नि त त्यहाँ त राजाभिषेकको दिनमा त। अनि त्यहाँ घडा ल्याएर राखेको थियो, त्यहाँ आकाश एउटा देखिएको थियो, त्यहाँ खाली भाँडो पानी त्यो घटाकाश भयो, त्यहाँ पानी हाल लाए, पानी हाले, त्यहाँ पानी हालेपछि पानीमा पनि एउटा आकाश देखियो, प्रतिबिम्ब आकाश। तिनवटा आकाश भयो, एउटा महाकाश, एउटा घडाभित्रको घटाकाश र अर्को एउटा प्रतिबिम्ब आकाश। त्यो आकाश पानीमा देखेको प्रतिबिम्ब आकाश। घटा महाकाश त बुझेकै छ, देखिरहेकै छ, घटाकाश पनि बुझ्यो, घैँटोभित्रको खाली भागलाई घटाकाश भनियो। यो प्रतिबिम्ब आकाश चाहिँ के हो भने घैँटोभित्र पानी हालेपछि त्यो पानीमा माथि आकाशको प्रतिबिम्ब पर्छ नि, माथि बादल भए त्यहाँ पनि बादल आएर देखिन्छ, बाहिर माथि बादलबाट चराचुङ्गी फर्याखुर उडेको छ नि, त्यो पानीमा पनि फर्याखुर चराचुङ्गी उडेर देखिन्छ। पानीमा त चराचुङ्गी छैन नि, पानीमा बादल छैन नि, तर देखिन्छ कि देखिँदैन? देखिन्छ। त्यस कारण त्यो प्रतिबिम्ब हो, आकाशको प्रतिबिम्ब हो, प्रतिबिम्ब आकाश। त्यसैले आकाशस्य यथाभेद दृश्यते त्रिविधो महान जलाशय महाकाश तद्वच्छिन्न एव हि प्रतिबिम्बाख्यम परम दृश्यते त्रिविधम नव बुद्ध्यवच्छिन्न चैतन्यम एकम पूर्णमथा परम। त्यो दृष्टान्तबाट अब दृष्टान्तमा सर्लक्क घटाउँ, यहाँभित्र के घटाउने त दृष्टान्त भन्दाखेरि एउटा व्यापक भएको ब्रह्मचेतन छ, महाकाश जस्तै व्यापक छ, महाकाशको ठाउँमा व्यापक भएको ब्रह्मचेतन छ है। अर्को घैँटोभित्रको आकाश पनि साँच्चीकै आकाश हो, त्यहाँ जे राखे नै अट्छ नि त हो। त्यस्तै व्यापक भएको महाकाश नै घैँटोभित्र छिरेर त्यसको नाम घटाकाश भयो। त्यतिभित्र घेरिया हुनाले त्यसको नाम चाहिँ के भयो, घटावच्छिन्न आकाश भनियो, त्यसलाई चाहिँ नि घटाकाश भनियो। त्यो पनि साँच्चीकै आकाश हो। त्यो स्थानीय चाहिँ के त भन्दाखेरि तपाईँ हाम्रो अन्तःकरणलाई ढाकेर बसेको चेतन, व्यापक भएको ब्रह्मचेतन, त्यही भित्र प्रवेश गरेको छ हामीभित्र। प्रविष्टान्य प्रविष्टानी तथा तेषु न तेष्वहम, श्री चतुर्श्लोकी भागवतमा बताउनु भयो भगवानले नै। प्रवेश गरेर अन्तःकरणलाई ढाकेर बसेको छ। अन्तःकरण अवच्छिन्न चेतन भन्छ यसलाई। अन्तःकरणलाई ढाकेर बसेको चेतनको नाम चाहिँ आत्मा। व्यापक भएको चेतनको नाम ब्रह्म अथवा परमात्मा। अन्तःकरणलाई ढाकेर बसेको चेतन चाहिँ नि आत्मा, दुईटा भयो। अनि अब त्यो घैँटोमा पानी हालेर त्यो जलाकाश देखिया थियो, जुन प्रतिबिम्ब आकाश देखिया थियो, त्यो स्थान चाहिँ के हो नि भन्दाखेरि यही अन्तःकरणमा प्रतिबिम्बित भएको चेतनको आभास, जसलाई चिदाभास भन्छ, त्यो चिदाभास छ। एउटा व्यापक भएको चेतन ब्रह्म परमात्मा, अर्को अन्तःकरणलाई ढाकेर बसेको चेतन आत्मा, एउटा अन्तःकरणमा प्रतिबिम्बित भएको चिदाभास, यो तिनटा भएर कर्म बनिरहेको छ। अब यो तिनटा मध्येमा प्रतिबिम्ब दृष्टान्तमा प्रतिबिम्ब आकाश मिथ्या हो, प्रतिबिम्ब उसको ऊ नाश पनि हुन्छ, नाम पनि रहँदैन, रूप पनि रहँदैन, मिथ्या नाश हुन्छ भनेर भनिदिनु भगवान रामले। अनि देखिरहेको छ कसरी नाश हुन्छ र हजुर भनेर हनुमानले भन्न खोज्नु भएको थियो। राम त भित्रै बसेर थाहा पाइरहनु भएको छ नि, पानी पोखिदेऊ त हनुमान भन्नुभयो, पानी पोखिदिनु भयो। रामले भनेको त फाट्टै मान्यो नि त, त्यो घैँटोको पानी फ्याट्टै पोखिदिनु भयो। तिमीले अहिले भर्खर देखाए त्यो प्रतिबिम्ब आकाश मलाई देखाउ त, जलाकाश देखाउ त, छैन। अब एक पानी छौन्जेल थियो, छैन होइन, न त्यहाँ केही चराचुरुङ्गी देखिन्छ न बादल छैन। हो त्यस्तै तिम्रो चिदाभास पनि छैन, त्यो ज्ञान नहुन्जेल मात्रै बसिरहेको हो। यो ज्ञान भएपछि यो चिदाभास त्यसै नष्ट हुन्छ, रहनेवाला छैन। अब घटाकाश चाहिँ साँच्चैकै आकाश हो, घटाकाश पनि साँच्चैकै आकाश हो, महाकाश पनि साँच्चैकै हो, यो दुईटा चाहिँ साँच्चीकै हुन्। हनुमानलाई फेरि शङ्का पर्यो, प्रभु आकाश त दुईटा हुन पर्ने, एउटा मात्रै थाहा पाएको सुनेको थिएँ मैले त भन्ने मनमा आइहाल्यो। आएपछि भगवान त अन्तर्यामी भित्र बसेर थाहा पाइहाल्नुभयो, दुईटा छैन, दुईटा छैन, तिमीले जो दुईटा विचार गरेका छौ नि दुईटा छैन। हनुमानलाई चित्त बुझेन, कसरी छैन हजुर, हजुरले यो पनि साँच्चैकै हो, घटाकाश पनि साँच्चैकै भन्नुहुन्छ, महाकाश पनि साँच्चैकै भन्नुहुन्छ, दुईटा त हजुरले देखाएर मात्र कसै छैन भन्नु, घैँटो फुटाइदेऊ न, घैँटो फुटाइदेऊ न भनेर भन्नु, घैँटो फुटाइदिनु। अब देखाउ त घटाकाश, घटाकाश देखाउ त, छैन, खोइ त महाकाश के थियो, महाकाशमै मिल्यो, महाकाशमा आरै छिरेको थियो, महाकाशमै गएर मिल्यो। उपाधि भङ्ग हुने मात्रै हो, उपाधि भङ्ग हुन, घैँटो रूपी उपाधि भङ्ग हुने बित्तिकै घटाकाश स्वतः महाकाश छ, पहिले नै महाकाश थियो, बुझ्नुपर्ने छ। अब घटाकाश महाकाश हो कि होइन, अर्को औँठी ल्याएर हेर्नुपर्छ तिमीलाई, यो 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 हो कि भने हो, अब फुटाउनु पर्दैन, मैले बुझेँ मैले। हो त्यस्तै तिम्रो अन्तःकरणभित्र भएको चेतन, अन्तःकरण ढाकेर बसेको चेतन र व्यापक भएको ब्रह्मचेतन एउटै चेतन हो। तर तिमीसँग यहाँ अन्तःकरण रूपी उपाधि भइरहेको हुनाले दुईटा जस्तो लागेको छ। जुन बेला ज्ञानद्वारा त्यो अन्तःकरण नष्ट हुन्छ, ज्ञानद्वारा अज्ञान नष्ट हुन्छ। अन्तःकरण भनेको अज्ञानको कार्य है, अङ्ग त्यही मन त हो नि। अन्तःकरण भनेको अज्ञानको कार्य। जुन बेला यो ब्रह्मको आत्मा अथवा परमात्माको ज्ञान हुन्छ, ज्ञान हुने बित्तिकै अज्ञान नष्ट हुन्छ, अज्ञान नष्ट हुने बित्तिकै अज्ञानको कार्य अन्तःकरण नष्ट हुन्छ। अनि त्यो अन्तःकरणमा बसेको त्यो कति बेरसम्म बसिरहन्छ यो, जसलाई हामी ब्रह्माकार वृत्ति पनि भन्छौँ। ब्रह्माकार वृत्तिले मात्र अज्ञान नाश हुन्छ, अरू केहीले पनि नाश हुँदैन। ब्रह्म स्वयंले पनि नाश गर्दैन अज्ञानलाई। सबभन्दा ठुलो कुरो बुझ्नुपर्ने यो छ। ब्रह्म प्रकाश स्वरूप हो, ब्रह्म ज्ञान स्वरूप हो, ब्रह्म व्यापक हो। त्यस्तो ब्रह्मले पनि अज्ञान नाश गर्दैन, किनकि ऊ कर्ता होइन। बरु अज्ञान छ भने कहाँ छ त भन्दाखेरि त्यो अज्ञान जहाँसुकै भए पनि ब्रह्ममै छ, किन ब्रह्म त व्यापक हो, जहाँ भए पनि ब्रह्ममै हुनु पर्यो नि, ब्रह्ममै छ। तर त्यस्तो प्रकाश स्वरूप ब्रह्मले अन्धकार स्वरूप भएको अज्ञानलाई नाश गर्दैन। कसले नाश गर्छ त्यो अज्ञानलाई? है, ब्रह्माकार वृत्तिरूपी ज्ञानले नाश हुन्छ।
ब्रह्माकार वृत्ति चाहिए।
ब्रह्माकार वृत्तिरूपी ज्ञानले मात्रै नाश हुन्छ। ब्रह्म त अहिले पनि व्यापक छँदैछ नि सबै ठाउँमा, खोइ त अज्ञान जस्ता तसै छ, नाश भएको छैन। ब्रह्माकार वृत्ति त आफ्नो अन्तःकरण निकाल्नु पर्यो नि, अनि यहाँ पो अनि ब्रह्म त्यो अज्ञान नाश हुन्छ र अनि ब्रह्म हुन पाइन्छ त, नत्र कहाँ पाइन्छ र? त्यस कारणले यो कुरो बताउँदै भगवान राम स्वयं बताउँदै हुनुहुन्छ कि अब ब्रह्माकार वृत्ति जब अहम सारा विषयहरूबाट रहित भएर, सारा चिन्तन रहित भएर शान्त बस्दछ, बस्ने बित्तिकै अब चित्तमा केही छैन, मनमा केही छैन, कुनै विकल्प छैनन्, शान्त भएर बसेको छ, होसमा छ, निराएको छैन, केही कुरा चिताएको छैन, होस भएर बसेको शान्त भएर बसेको छ। त्यतिखेर त्यहाँ मनलाई मन भन्न मिल्दैन। मन भनेको सङ्कल्प विकल्पात्मक मनः। मनको परिभाषा के हो? मन भनेको सङ्कल्प र विकल्प गरिन्जेल मन। जुन बेला सङ्कल्प विकल्प छैन भने त्यो बेला मन छैन। सुषुप्तिमा सङ्कल्प र विकल्प छैन, त्यस कारण मन छैन। खोइ त मन भन्यो अविद्यामा गएर लिनु भएको छ, नाश त भएको छैन, अविद्यामा गएर लिनु भएको छ। त्यतिखेर सङ्कल्प विकल्प छैन नि सुषुप्तिमा, मन छैन। मन भए थाहा पाउँथ्यो, चोर आएको पनि थाहा पाउँथ्यो, अरू केही भएको पनि थाहा पाउँदैन होइन, केही छैन। त्यसैले यो जो चित्त हो, मन हो, यो मन चाहिँ नि सङ्कल्प विकल्प गर्न छोड्यो र शान्त बस्यो भने मन मन रहँदैन, मन अमन हुन्छ, त्यो मन ब्रह्म हुन्छ। त्यही ब्रह्माकार वृत्ति हो, त्यही ब्रह्माकार वृत्ति हो। व्यापक भएको ब्रह्म मै हो भन्ने उसलाई बोध भइरहेको हुन्छ, निराएको छैन, होसमा छ, आनन्दको अनुभव भइरहेछ, बोध भइरहेछ, आफ्नो स्वरूपको बोध। अरू वस्तु चिताएको छैन, मन त खडा भएको छैन, सङ्कल्प विकल्प नभएको हुनाले अर्को वस्तु चिताएको छैन, अन्यथा ग्रहण छैन, निराएको छैन, अग्रहण छैन, आत्माको अग्रहण छैन, त्यहाँ ग्रहण भइरहेछ, बोध भइरहेछ। अन्यथा ग्रहण र अग्रहण रहित भएपछि ऊ ब्रह्म हुन्छ हो। त्यसैले विषय चिन्तन के हो? अन्यथा ग्रहण हो। निदाउनु के हो? तत्त्वलाई नजान्नु, निद्रा तत्त्वम अजानत, निदाउनु भनेको तत्त्वलाई नजान्नु हो अथवा आत्माको अग्रहण हुनु हो। अहिले थाहा पाइरहेछ, होसमा छ, बुझिरहेछ, अग्रहण पनि छैन, अनि मनले केही कुरा चिताएको पनि छैन, अन्यथा ग्रहण पनि छैन, ऊ स्वरूपमा स्थित, यो ब्रह्म स्वरूपमा स्थित आनन्दको अनुभव गरेर बसिरहेको छ। यही ब्रह्माकार वृत्ति हो। यो ब्रह्माकार वृत्तिले के हुन्छ? अज्ञानलाई नाश गरिरहन्छ। अब अज्ञान छ त तपाईँ को हो भन्दाखेरि आफ्नो स्वरूपको बोध स्वरूप मात्रै हो, केही छैन, नाम छैन, रूप छैन, लिङ्गभेद छैन, जातिभेद छैन, केही छैन यहाँ। तर म छु भन्ने होस मात्र छ, केवल छु मात्र छ। अहम ब्रह्मास्मिको जो हो, अहम पनि छैन त्यहाँ, ब्रह्म अस्मि, ब्रह्म नाम पनि छैन त्यहाँ, अस्मि मात्र छ त्यहाँ, केवल अस्मि मात्र। यही ब्रह्म स्वरूपले, यही ब्रह्माकार वृत्तिले अज्ञानलाई नाश गर्छ। अज्ञानलाई नाश गर्ने बित्तिकै यो ब्रह्माकार वृत्ति कसको थियो भन्दाखेरि मनकै वृत्ति थियो अहिलेसम्म। अब अज्ञान नाश हुने बित्तिकै अज्ञानको कार्य मन अथवा अन्तःकरण, यो पनि नष्ट हुन्छ, किनकि उपादान कारण नै नष्ट भएपछि त्यसको कार्य रहन पाउँदैन।
भनेपछि अज्ञान पनि रहन पाउँदैन। अज्ञान नाश भएपछि मन पनि रहन पाउँदैन, मन पनि मनोनाश। यता अहम ब्रह्मास्मिको बोध भयो तत्त्व साक्षात्कार, यता मनोनाश भयो, अज्ञान नष्ट हुने बित्तिकै मनोनाश भयो, यसको कार्य मनोनाश। अर्को एकैत तिनैपट्टि एउटै हुन्छ भने चाहिँ अब वासना कहाँ बस्ने? वासनाहरू पनि त्यही मनमा हो, त्यही अन्तःकरणमा हो। मनोनाशै भइसक्यो त्यो भनेपछि वासना पनि नष्ट भए, केवल ब्रह्म मात्र आफू मात्र भएर बसिरहन्छ। यही कुरो बताउँदै हुनुहुन्छ। घटे भिन्ने अर्को दृष्टान्त के भने आकाश यथा वेद दृश्यते त्रिविधो महान जलाशय महाकाश तद्वच्छिन्न बहि प्रतिबिम्बाख्यम परम दृश्यते त्रिविधम नव बुद्धि अवच्छिन्न चैतन्यम एकम पूर्णमथा परम। बुद्धिमा भएको चेतन र व्यापक भएको ब्रह्मचेतन चेतन एउटै ब्रह्मचेतन हो, दुईटा छैन है भनेर भगवान राम स्वयं हनुमानजीलाई बताउँदै हुनुहुन्छ। आभासत परम बिम्ब भूतमेव त्रिराचिति। आभास चेतन चिदाभास त्यो चाहिँ नाशवान छ, ब्रह्मको बोध भइयो रहँदैन। आभास यथा वेद दृश्यते परम बिम्ब भूतमेव तदाचिति साभास बुद्धे कर्तृत्वम अविच्छिन्ने विकारिणी। त्यो कर्ता भोक्ता को त त्यसरी भनेदेखि आभास चेतन सहित भएको बुद्धिमा, चिदाभासले सहित भएको बुद्धिमा कर्तृत्व भोक्तृत्व प्रमातृत्व भाव आउने हो, ब्रह्ममा होइन। त्यही भएर यही बताउनु है। आभासत परम बिम्ब भूतमेव त्रिराचिति साभास बुद्धे कर्तृत्वम अविच्छिन्ने विकारिणी साक्षिन्यारोप्यते भ्रान्त्या जीवत्वं च तथा बुधे अविच्छिन्नं तु तद्ब्रह्म विच्छेदस्तु विकल्पत अविच्छिन्नस्य पूर्णेन एकत्वं प्रतिपाद्यते। तत्त्वमस्यादि वाक्यैश्च साभासस्य हमस्तथा ऐक्यज्ञानं यदोत्पन्नं महावाक्येन चात्मनो तदा विद्या स्वकार्यैश्च नश्यत्येव न संशय। एतद् विज्ञाय मद्भक्तो मद्भावायोपपद्यते मद्भक्ति विमुखानां हि शास्त्रगर्तेषु मुह्यतां न ज्ञानं न च मोक्षः स्यात् तेषां जन्मशतैरपि। इदं रहस्यं हृदयं ममात्मनो मयैव साक्षात् कथितं तवानघ। मद्भक्तिहीनाय शठाय न त्वया दातव्यमैन्द्रादपि राजतोऽधिकम्। भगवान महादेव पार्वतीलाई यो कुरो बताउँदै हुन्छ। अब फेरि भन्नुहुन्छ महादेवले, महादेव उवाच फेरि भन्छ, एतत्ते विहितं देवी श्रीराम हृदय मया अतिगुह्यतमं हृदयं पवित्रं पापशोधनं साक्षात् रामेण कथितं सर्ववेदान्त संग्रहं य पठे सततो भक्त्या समुक्तो नात संशय। ब्रह्महत्यादि पापानि बहुजन्मार्जितानि च नश्यत्येव न सन्देह रामस्य वचनं यथा। योति भ्रष्टोति पापी परधन परदारेषु नित्यो जतो वा स्तेयी ब्रह्मज्ञमाता पितृवद हृदय बदयो सुयोगी बिन्द्रापकारी य सम्पूज्या विरामं पठे।